ग्रहण गरिदिन म अनुरोध गर्दछु। प्रमुख अतिथि 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडाध्यक्ष हरिहर प्यारा श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा 13 नम्बर वडा महिला सदस्य श्रीमती कमला श्रेष्ठज्यूलाई पनि म अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यवाहक अध्यक्ष श्री भुवन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन। त्यसै गरी अमर सेवा समाजका कार्यवाहक अध्यक्ष सन्जु राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न यो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आतिथ्य आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने पालो भनेको स्वर्गीय लक्ष्मी राईको छोटो परिचय वाचन गरिदिनु हुन म अमर सेवा समाजका महासचिव गोपाल मेवाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जन्मको नाता मृत्युमै गएर समापन हुने सृष्टिको रीत हो। जीवनको अन्तिम सत्य मृत्यु हो अनि मृत्युभन्दा पनि अमर रहने आत्मा हो। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 13 अमरहाट निवासी स्वर्गीय लक्ष्मी राई सेनिहाङको पिता स्वर्गीय पूर्णबहादुर राई र माता स्वर्गीय पद्मावती राईको कोखबाट विक्रम सम्वत 2010 साल जेठ 31 गते माइली छोरीको रूपमा भारतको उत्तराखण्ड जिल्ला देहरादुनमा जन्म भएकी मिस स्वर्गीय लक्ष्मी राईको सङ्खुवासभा ताम्कु निवासी स्वर्गीय वीरबहादुर राई तथा स्वर्गीय कृष्णमाया राईको कोखबाट जन्म भएको कान्छा छोरा कमलबहादुर मेवाङ राईसँग धरान 13 फुस्रे स्थित विक्रम सम्वत 2023 साल फागुन 11 गते सुम्निमा र पारुहाङलाई साक्षी राखी किराँत राई परम्परा सामाजिक रूपमा वैवाहिक सम्बन्धमा गाँसिएर 3 भाइ छोराहरू साथै 3 बहिनी छोरीहरू गरी 6 जना सन्तानकी आमाको रूपमा सामाजिक तथा पारिवारिक जीवनयापन गरिरहँदा उहाँको 68औं वर्षको उमेरमा विक्रम सम्वत 2078 साल जेठ 9 गते दुखद निधन भई भौतिक शरीर त्याग गरी वैकुण्ठवास हुनुभएको हुँदा उहाँको दिवंगत आत्माप्रति भावपूर्ण स्मृति स्वरूप वंश अभिलेख तथा पुरातात्विक इतिहास स्वरूप यो चिनो चौतारी निर्माण गरी आजको मिति 2078 साल भाद्र 26 गते शनिबारको दिन समुद्घाटन कार्यक्रम गरिएको छ।
शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावलाई यथास्थानमा उठिदिन म अनुरोध गर्दछु।
प्रमुख अतिथि नेत्र प्रसाद काफ्लेज्यूबाट यस शिलालेख आवरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नाममा चिनो चौतारो स्वरूप उहाँहरूकै निवास नजिक यही अमरहाट प्राङ्गणमा निर्माण भएको छ र यो चिनो चौतारो बनाउनुको उद्देश्य र यस चिनो चौतारो संरक्षण गर्न हाम्रा उहाँकै श्रीमान कमल राईज्यूलाई आज दुई शब्द भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपस्थित हुनुभएको सम्पूर्ण
अलिक तल राख्नुहोस् माइक। हजुर।
महानुभावज्यूहरूलाई म र मेरो परिवारको तर्फबाट नमस्ते छ, स्वीकारिदिनु होला। आज यो मेरो स्वर्गीय श्रीमती लक्ष्मी राईको चिना चौतारा लाउने मेरो ठुलो विचार भएको थियो र जग्गा खोज्दै लाँदा यहाँ वार्ड अध्यक्ष र हाम्रो अमर सेवा समाजको अध्यक्षज्यूहरूसँग सल्लाह लिँदा उहाँहरूले मलाई यो जग्गा उपलब्ध गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै आज मेरो स्वर्गीय लक्ष्मी राईको सम्झना यो सानो चौतारा निर्माण गरेको खण्डमा सम्पूर्ण यहाँहरू उपस्थित भइदिनु भयो। यसमा मेरो तर्फबाट र मेरो परिवारजनहरूबाट यहाँ उपस्थित भइदिनु भयो खण्डमा हार्दिक हार्दिक धन्यवाद एवं सौगात टक्राउन चाहन्छु। सहज स्वीकार दिनुहोला। प्रमुख अतिथि साथै अमर सेवा समाजका कार्यभार अध्यक्षज्यू सन्जु मेवाङज्यू, अमर सेवा समाज ऋण सहकारी संस्थाका अध्यक्ष इन्सपेक्टर भुवन राईज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएको अतिथिज्यूहरूलाई एकमुष्ट म नमस्कार गर्न चाहन्छु। यो चौतारो निर्माण गरेको विशेष उद्देश्य मेरो जिउ रहन्जेल मैले नै संरक्षण गर्नेछु। मेरो जीवनको सेका पछाडि अमर सेवा समाज र हाम्रो 13 नम्बर वार्ड समितिले यसको संरक्षण गरिदिनुहुन्छ भनेर म विनम्र अनुरोध यहाँ राख्न चाहन्छु। एउटा यहाँ आफूले सिप र उहाँले जानेकोसम्म गरिदिनु भयो। एउटा बजरङ्गबली ग्रिल उद्योग प्रोपराइटर पदमबिका उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले सकेकोसम्म जानेकोसम्म यो सिपहरू देखाइदिएको छ। त्यस कारणले बजरङ्गबली ग्रिल उद्योगलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँको उद्योगहरू बढेर जाओस्। यहाँले मलाई एउटा औँली हाल्नुभयो रकमको विषयमा। रकम भन्नु मलाई उति इच्छा लागेको थिएन, तर यहाँले रिक्वेस्ट गरेपछि मैले हजुरको अगाडि भन्नुपर्ने भयो। मलाई यो चाहिँ वाचन गर्ने मनै थिएन। 6.25 लाख जति पर्नु गएको छ। यहाँले मलाई क्वेसन गर्दाखेरि यो मैले भन्नै बाध्यता भयो, मैले नभन्ने मेरो विचार थियो। त्यतिमा अहिले यतिको निर्माण चाहिँ समाप्त गरेको छु। र एगेन फेरि पनि मेरो लाइफभरि मैले नै संरक्षण गर्नेछु। मेरो पछाडि अमर सेवा समाज र वार्ड समितिले यसको संरक्षण गरिदिनुहुन्छ भन्ने म फेरि पनि मैले उहाँहरूलाई अनुरोध गरेको छु। यति भन्दै सम्पूर्ण आज मेरो स्वर्गीय लक्ष्मी राईको काममा उपस्थित भइदिनु भएकोहरूलाई म धेरै धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ राख्न चाहन्छु। जहाँसम्म इन्जिनियर साहब अब नेसुम्बाहरूले इन्जिनियरज्यूहरूले मलाई सपोर्ट गर्नुभयो, जहाँ जहाँबाट हजुरहरूले मलाई बुद्धि विवेक कुराले हरेक विभिन्न कुरोले सपोर्ट गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै मेरो शब्दहरू तपाईँहरूको अगाडि यति राख्दै म ओझेल पर्न चाहन्छु। नमस्ते।
गर्मीमा शीतलता, झरीमा ओत प्रदान गर्ने यो ठाउँलाई यस अमरहाटको चोकमा यति राम्रो ठाउँमा यो निर्माण भएको छ कि जो कोही पनि यहाँनिर बटुवाहरू या कोही पनि यहाँ आउने भ्रमण गरेर आउने हुने सबैलाई होस्, यहाँनिर एउटा आफ्नो थकान मेट्नको लागि यो धेरै उपयुक्त ठाउँ भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै हामी वडावासीले धन्यवाद दिनुपर्दछ। र म यहाँ अलिकति एउटा सानो कुरो यहाँ जोड्न चाहन्छु। यो बाटो र यो ठाउँलाई अलिकति मूल्याङ्कन गर्दा वर्षौँदेखि यहाँनिर अलिकति दुःख लाग्दो के भइरहेछ भनेदेखि अब यहाँनिर यति राम्रो एउटा चौतारा निर्माण भएको छ र यसकै अगाडिबाट हामी कृषि मार्ग हुने एउटा मार्ग पनि छ, तर यही ठाउँमा वर्षौँदेखि यो रोड निर्माण नभइरहेको र यो रोडकै मुखमा जुन माथिबाट बग्ने बर्खामा बग्ने ड्रेन यहाँ ब्लक भएर धेरै दुर्घटनाहरू पनि भइरहेको छ। र यसको लागि आज प्रमुख अतिथिको रूपमा हाम्रा 13 नम्बर वडाका अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। कोभिड-19ले गर्दाखेरि विश्वव्यापी महामारी फैलिरहेको छ, त्यसैले गर्दा म धेरै कुरो बोल्न चाहन्न, यहाँहरू सबैलाई थाहा भएकै कुरै हो। र यति भन्दै आजको प्रमुख अतिथि हाम्रा वडाका वडा पितै भनौँ नेत्र काफ्लेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
महासचिव गोपाल मेवाङज्यू, आज यो लक्ष्मी राई स्मृति चौतारा निर्माण समितिका अध्यक्ष, अमर सेवा समाजका पूर्व अध्यक्ष आदरणीय मामा कमलबहादुर राईज्यू, यहाँ उपस्थित अमर सेवा समाजका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यस वडाका पूर्व वडाध्यक्षज्यूहरू, समाजसेवी सम्पूर्ण आदरणीय मैले मान्यजन व्यक्तित्वहरू, राइटोल समाजका अग्रज कुलबहादुर दाई लगायत सबैमा यस वार्डको वडाध्यक्षको तर्फबाट र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी लक्ष्मी राई स्मृति जुन यो चौतारा हाम्रो आदरणीय दाई कमल दाईले चाहिँ स्थापना गर्नुभएको छ, यो वास्तवमा एकदम सराहनीय छ। हामीसित धेरैचोटि सहकार्य गरेर जब भाउजूको निधन भयो, उहाँको काम सकेपछि नै हामीसित सहकार्य गर्नुभयो र उहाँले भन्नुभएको थियो, मैले मेरो परिवारका नाममा कतै एउटा चौतारा निर्माण गर्न सकेँ, उहाँको एउटा पार्थिव शरीर चाहिँ उसमा गए पनि उहाँको आत्माले शान्ति पाउँथ्यो र उहाँका नाममा भएका ठाउँमा मेरा अग्रज ज्येष्ठ नागरिक सबैले चाहिँ यो चौतारीमा बसेर कम्तीमा पनि चाहिँ एउटा चाहिँ छलफल जस्तो दैनिक बसिदिनु भएदेखि अलिकति आत्मा सन्तुष्ट हुन्थ्यो कि भनेर जुन कुरो गर्नुभयो, त्यो अनुरूप हामीले अमर सेवा समाजको अध्यक्ष भूमि लिम्बूज्यू र म सँगै सल्लाह गरेर उहाँलाई हामी अरू ठाउँ पनि हेर्न सक्थ्यौँ, जग्गाहरू अर्को ठाउँ पनि चाहिँ केही चाहिँ हुन्थ्यो, तर जुन उहाँको चाहिँ एउटा चाहिँ दृढताका साथ म गर्छु भनेर उहाँ तत्पर परेर पटक पटक आइसकेपछि हामीले के गर्यौँ भने यो क्षेत्र यहाँ हामीले पहिले नाप्दाखेरि पनि चाहिँ यहाँ तलतिरपट्टि एउटा चिनो छ, त्यहाँसम्म चाहिँ नम्बरी जग्गा र यता चाहिँ ऐलानी भएको हुनाले हामीले उहाँलाई सोध्यौँ, भोलि यो बाटो बढ्ने क्रममा तपाईँलाई असर गर्ने हो कि भन्दा जुन दिन बाटो बढ्छ त्यही दिन के गर्नुपर्छ त्यही दिन गरौँला अध्यक्षज्यू, तर चाहिँ ठाउँ चाहिँ उपलब्ध गराइदिनु पऱ्यो भन्नुभयो। हामीले उहाँलाई यो समाज र वडा कार्यालयले चाहिँ बसेर सहकार्य गरेर एउटा सहमतिको चाहिँ वातावरण बनाएर आज यो चौतारो निर्माण भएको छ। त्यति मात्रै होइन, उहाँले चाहिँ भाउजूको नाममा हाम्रा यो वडाभित्र रहेका विभिन्न चाहिँ दुःख पीडा भोगेर बस्नुभएका आमाहरूको निमित्त एउटा चाहिँ 50,000को अक्षय कोष पनि खोलिदिनु भएको छ आधारभूत स्वास्थ्य केन्द्रमा। त्यसको वार्षिक जो ब्याज छ त्यो ब्याजले चाहिँ यो 13 नम्बर वार्डभित्र रहनुभएका आमाहरू जो पीडित हुनुहुन्छ, जो बिमारी भएर चाहिँ एउटा ट्याब्लेट खान नसक्ने अवस्था रहनुहुन्छ, उहाँहरूलाई त्यसको ब्याजबाट चाहिँ आउने ब्याजबाट चाहिँ तपाईँको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रले चाहिँ औषधि खरिद गरेर निःशुल्क वितरण पनि एउटा गर्ने भनेर उहाँले एउटा दृढताका साथ चाहिँ उहाँले 50,000को अक्षय कोष पनि उहाँहरूले खोलिदिनु भएको छ। र आज यो चौतारो पनि यसरी निर्माण गरेर सबै अमराडवासी 13 नम्बर वडावासीहरू मात्रै नभइकन बिहान चाहिँ यहाँ विभिन्न क्षेत्रबाट चाहिँ मर्निङ वाकमा आउनुहुने हाम्रा चाहिँ अग्रज धरानभरिका चाहिँ यहाँ चाहिँ व्यक्तित्वहरू आउने ठाउँ, यहाँ आएर यहाँ बसेर उहाँहरूले चाहिँ एक्सर्साइज गर्ने, यहाँ बसेर चाहिँ हावा खाने र पानी पर्दाखेरि चाहिँ ओत लाग्ने सम्मको काममा चाहिँ यो ठुलो टेवा पुगेको छ। त्यसकारण मैले आज कमल दाई लगायत उहाँको परिवार सम्पूर्ण परिवारलाई वडा कार्यालयको तर्फबाट र म नेत्र काफ्लेको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो एउटा एकदम सराहनीय काम गर्नुभएको छ। यहाँहरूलाई निरन्तर पितृको चाहिँ आशीर्वाद लागोस् र यसै गरी फेरि अरू अरू पनि कार्यहरू अगाडि गर्दै अगाडि बढ्न पाइयोस् भन्ने यहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र आज मलाई यो व्यस्त समयका बावजुद यहाँ यो लक्ष्मी राई चौतारा उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर प्राप्त भयो। यो निर्माणकर्ताहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
विशेष गरी आज धरानका चर्चित टेलिभिजन च्यानल कृति टेलिभिजन च्यानलका प्रस्तोता मोहन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आएर यस छायाङ्कन गरिदिनु भएको छ र यस विषयमा पनि उहाँले आगामी यसै कृति टेलिभिजन च्यानलका दर्पण कार्यक्रममा राखिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी र यस कार्यक्रम अब लगभग समापन नै भएको म जानकारी दिँदै कार्यक्रममा समापन गरिदिनु हुनको लागि केही छुटेका शब्दहरू उहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु।
मैले भन्नु त अघि नै मेरो शब्दहरू यहाँलाई राखिसकेको थिएँ, तर फेरि अन्तिममा समापन गर्ने यहाँबाट अघि भएको कारणले गर्दा जति पनि अहिले यहाँ टिभी खिच्नुहुने उहाँले ऊ कृति कार्यक्रममा टिभीमा हेरिदिनु होला, युट्युबमा हेरिदिनु होला, यहाँको सल्लाह सुझावबाट यो अहिले खिच्दैछु। र यति भन्दै आजको मेरो स्वर्गीय श्रीमती लक्ष्मी राईको निम्ति यहाँहरू सम्पूर्ण आइदिनु भएकोमा धेरै धेरै फेरि धन्यवाद टक्राउँदै आजको यो कार्यक्रम यहीँ नै अन्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। जति मेरो आफन्तजनहरू आइदिनु भएको थियो यहाँहरूलाई मुरी मुरी धन्यवाद गर्दै मेरो शब्द यहीँ राख्छु। नमस्ते।
धन्यवाद सर। यो चाहिँ लक्ष्मी राई स्मृति एउटा चाहिँ चौतारा विश्रामालय बनाउने भनेर उहाँका चाहिँ परिवार, उहाँका श्रीमान कमलबहादुर राईले चाहिँ हामीसित आग्रह गर्नुभयो। त्यो आग्रहलाई हामीले स्वीकार्दै अमरसेवा समाज र चाहिँ वडा कार्यालय बिच चाहिँ सहकार्य गरेर यो क्षेत्रमा हामीले चाहिँ अलिकति जग्गा चाहिँ उहाँहरूलाई सहमति दिएका छौँ। त्यो सहमति दिएअनुसारको चाहिँ लक्ष्मी राई स्मृति चाहिँ विश्रामालय जुन बनाउनु भएको छ, यो बनाउन उहाँहरूले अहिले मोटामोटी 6.25 लाख बराबरको चाहिँ खर्चमा चाहिँ यो निर्माण गर्नुभएको छ। र यो निर्माण गरेको जुन चौतारो छ, यो चौतारोले सबैलाई चाहिँ लाभदायक चाहिँ गराउँछ। यहाँ एक बिहान चाहिँ मर्निङ वाक गर्न आउने मान्छेहरूलाई बाटो हाइवेमा चाहिँ असुरक्षित उ गर्नुभन्दा यो चौताराभित्र बसेर उहाँहरूले चाहिँ एक्सर्साइज गर्न सक्नुभयो भने अझ राम्रो। यो सँगसँगै हामीसित चाहिँ वडा कार्यालयको मुनिबाट चाहिँ तपाईँको चाहिँ व्यायामशाला चाहिँ बनाएका छौँ, त्यो व्यायामशालामा पनि गर्न सकिन्छ। त्यस्तै यो आज यो चौतारो निर्माण गरिराख्दा चौतारो निर्माणकर्ता जो कमलबहादुर राई हुनुहुन्छ, अघि पनि मैले भने उहाँले आफ्नो श्रीमतीको सम्झनामा अक्षय कोष एउटा आधारभूत स्वास्थ्य केन्द्रमा 50,000को अक्षय कोष खोल्नु भएको छ र उहाँले के वचन पनि दिनुभएको छ भने फेरि पुनः चाहिँ यस्तै राम्राहरू कामहरू गर्दाखेरि म मेरो चाहिँ श्रीमतीको सम्झनामा उहाँको चाहिँ एउटा चाहिँ पार्थिव शरीर चाहिँ मट्टीमा गए पनि उहाँको चाहिँ एउटा आत्मा चाहिँ अहिले पनि चाहिँ रहिरहेको र यो आत्माको सन्तुष्ट गर्नका निमित्त यो वार्डभित्र रहनुभएका विभिन्न तह तब्कामा रहनुभएका आमा दिदीबहिनीहरूका निमित्त म अरू केही गर्छु भन्ने पनि उहाँको चाहिँ वचनबद्धता आएको छ। मलाई लाग्छ चाँडै यो स्वास्थ्य सम्बन्धी चाहिँ उहाँले फेरि पनि सहयोग गर्नुहुन्छ। त्यति मात्रै नभएर उहाँको मिसेसको चाहिँ किडनीको चाहिँ समस्याले चाहिँ खस्नु भएको थियो। उहाँले हामीलाई त्यो योभन्दा अगाडि पनि चाहिँ सुगर चेक गर्ने, प्रेसर चेक गर्ने सामानहरू चाहिँ आधारभूत स्वास्थ्यमा चाहिँ प्रदान गर्नुभएको थियो। यसै गरी धेरै कुराहरूले चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमती स्वर्गीय लक्ष्मी राईप्रति श्रद्धा सुमन गर्दै फेरि पनि उहाँका सम्झनामा चाहिँ केही गर्ने वचन प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
मेरो नाम हर्कबहादुर कटुवाल हो। यहीँ अमरहाट चोकमै छ घर। राम्रो कुरो हो नि चौतारा, मन्दिर, बाटो बनाउनु। अब एउटा मर्नेको नाममा जति सम्पत्ति भए पनि मरेर गएपछि केही रहेन नि त। उसको नाममा एउटा एउटा चिनो रहनु राम्रो कुरो हो। त्यो यसलाई एकदम सकारात्मक रूपले लिनुपर्छ। किनभने अब जस्तै चौतारा भए, बाटाघाटा भए, पुल भए, स्कुल भए, यस्तो कुरो बनाउँदा नराम्रो त भन्नै सकिँदैन नि। र अनि यो अब यदि उहाँले आफ्नो श्रीमतीको नाउँमा जुन बनाउनु भएको छ यो राम्रो कुरो हो।
म चाहिँ धरान 13 राइटोल निवासी। म चाहिँ अहिले 13 नम्बर वार्डको सल्लाहकार पनि हुँ। चौतारा बनाउने कार्यमा उहाँहरूले हामीलाई धेरै नै अगाडिदेखि नै सल्लाह मागिराख्नु भएको थियो। हामीले धेरै नै अघि अध्यक्षज्यूले नै भन्नुभयो, हामीले अनुकूल पर्ने जग्गाहरूमा हामीले खोजिराखेका छौँ भन्ने विषयमा धेरै हामीले यहाँको नक्साहरू हेर्दा पनि सबै छानबिन गरेर सानो एउटा टुक्री यहाँ जमिन भेटाएको हुनाले उहाँलाई हामीले उपलब्ध गराइदिएको। र यो यस्तो छ, अब यो चौतारा पुल भनेको सबै धार्मिक कुरामा आबद्ध भन्ने कुराहरू हो। र यो चौताराले यति राम्रो अहिले यहाँ सुविधा भएको छ। यहाँ हाम्रो टेम्पो पार्क छ, टेम्पो पार्कमा आउने ड्राइभरहरू भयो, टेम्पो चढ्नुलाई कुर्ने प्यासेन्जरहरू भयो, उनीहरूले पनि अब वर्षाको बेलामा पानी पर्छ, भिज्छ, उहाँ पनि ओत पायो र अब गर्मी महिनामा पनि ओत पाएको छ, शीतलता पनि ठाउँ। र यो बाटो बिहान बेलुका मर्निङ वाक हिँड्ने धेरै मान्छेहरू चाहिँ यो बाटो नै हिँड्ने भएकोले गर्दा र यहाँ हाम्रो कबड हल पनि यहीँ छ अमर सेवा समाजको, त्यसमा पनि खेल्नेहरू सबै मान्छेहरू यहाँ आउने हुँदाखेरि यहाँ 2 मिनट भए पनि उहाँहरूले रेस्ट गर्ने एकदमै सेन्टर चौतारा भएकोले गर्दा जुन उहाँ लक्ष्मी राईज्यूको नाममा यो एउटा चौतारा स्थापना गरेको छौँ, त्यो धेरै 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 एकदम सराहनीय छ, धेरै राम्रो काम छ, योलाई धेरै प्रशंसा गर्नुपर्छ।
नमस्ते, म सन्जु राई, यस अमर सेवा समाजको उपाध्यक्ष। यो के पो कमलबहादुर राई जो नाताले मेरो काका पर्नुहुन्छ खासै, अनि उहाँले चाहिँ आफ्नो श्रीमती मेरो छेमाको नाममा जुन यो चौतारी बनाउनु भएको छ, यो चाहिँ समस्त यो 13 नम्बर वार्ड अमरहाटवासीको लागि मात्र नभएर यो सम्पूर्ण यो बाटोमा ओहोरदोहोर गर्ने मान्छेहरूको लागि पनि एकदम यो महत्त्वपूर्ण र यो फाइदाजनक ठाउँमा बनेको छ। आफैले हेर्नुहोस्, यहाँ यो ठाउँमा छ, यहाँ अब टेम्पो चढ्नेदेखि लिएर माथिबाट गाडी आउँदाखेरि ओर्लिने ठाउँ पनि यही हो, तलबाट आउँदाखेरि बाटो गाडी पर्खिने ठाउँ पनि यही हो र यसले गर्दाखेरि बटुवादेखि लिएर समस्त यहाँको नागरिकहरूलाई चाहिँ एकदम यो फाइदा हुने र उपयोगिता हुने ठाउँमा एकदम राम्रो ठाउँमा बनेको छ। म त्यसको लागि मेरो काका श्री कमलबहादुर राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म
गोपाल श्रेष्ठ, साहित्य कला संस्कृति प्रतिष्ठान धरानको अध्यक्ष र अमर सेवा समाजको पूर्व महासचिव, अहिले कार्यालय सचिव। वास्तवमा यो एकदम सराहनीय कार्य हो। उहाँको स्वर्गीय लक्ष्मी राईको भौतिक शरीर नभए तापनि सदा सर्वदा स्मृतिमा सधैँ मानिसको मानसपटलमा चाहिँ अब उहाँ जिउँदो रहिरहेको आभास दिलाएको छ यो चौतारा निर्माणले। र सधैँ पनि अब स्वर्गीय लक्ष्मी राई जुन अमरहाट धरान 13मा स्थायी बसोबास गर्दै आउनुभएको थियो, उहाँ यति सरल स्वभावको हुनुहुन्थ्यो। उहाँसँग मैले धेरै कार्यहरू कामहरू गरेको छु, उहाँसँग धेरै नजिक भएर रहेको छु। र आज उहाँको भौतिक शरीर हामीमा छैन। भौतिक शरीर नभए तापनि उहाँको स्मृतिमा जुन परिवारजनले यत्रो चौतारा निर्माण गरिदिनु भएको छ, सधैँ सदैव अमर सेवा समाज, अमरहाटवासी, वडावासीको मानसपटलमा उहाँ जिउँदो रहिरहेको आभास भएको छ।
म मोहन राई तिलक। यो आज अमर सेवा समाज मातहतमा स्वर्गीय लक्ष्मीदेवी राईको स्मृतिमा उहाँको श्रीमान कमलबहादुर राईज्यूबाट यस चौतारा निर्माण गरिदिनु भएको छ। यो चौतारा निर्माणको उद्देश्य चाहिँ उहाँको नाममा उहाँ नरहे पनि यो समाजवासी, धरानवासी अर्थात् कोही पनि जो बटुवाहरू बस्ने, शीतल ताप्ने, वाक गर्नेहरूलाई पानी पर्दा बस्ने होइन, एउटा समाजमा एउटा बस्ने ठाउँको अभावको बेला यो राम्रै गरिदिनु भएको छ उहाँको नाममा। यसले गर्दाखेरि अब यहाँ अमर सेवा समाजवासी मात्रै नभइकन आसपासका यो धरानवासी जो कोहीले पनि उपभोग गर्नु पाउने गरी एउटा उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै समाजवासी र उहाँको श्रीमान कमलबहादुर राईको तर्फबाट चाहिँ र परिवारजनबाट चाहिँ एउटा सानोतिनो बस्ने स्थानको लागि चौतारा स्वरूप आज उद्घाटन कार्यक्रम गरी उहाँको आत्माको चिर शान्तिको कामना गरियो। र यो देश विदेशमा जो पनि रहनुभएको अमर सेवा समाजवासी, धरानवासीहरू जो कोही चिन्ने बुझ्ने जान्नेहरूले पनि यहाँ यस्तो गर्यो, आजको मितिमा कार्यक्रम उद्घाटन गऱ्यौँ, यहाँहरूलाई जानकारी होस्, यहाँहरूलाई उहाँको आत्माको चिर शान्तिको कामना गरौँ भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु।
मेरो नाम हरिहर प्यारा श्रेष्ठ हो, धरान 13 जानकी पथ बस्छु। यो अमरहाट पस्ने बित्तिकै मलाई एक खालको एक आनन्द लाग्छ, किनभने मेरो बुवा माधव प्यारा श्रेष्ठ 25 वर्ष निरन्तर वडा अध्यक्ष भन्नुभएको बेलामा 2024 सालमा यो अमरहाट उहाँको नेतृत्वमा यहाँको स्थानीय केही मान्छेहरू त्यतिखेर अमरहाट स्थापना गर्दाखेरि 2024 सालमा माधव प्यारा श्रेष्ठको अगुवाईमा, तत्कालीन वडा अध्यक्ष माधव प्यारा श्रेष्ठको अगुवाईमा कृष्णप्रसाद श्रेष्ठ अमरहाटको, श्री तिलक प्रसाद श्रेष्ठ, रामबहादुर श्रेष्ठ, तुलाराम राई जो बमदेवानजीको बुवा हुनुहुन्थ्यो, गङ्गाबहादुर राई, वीरचन्द्र राई, हर्क कटुवाल, टेकबहादुर श्रेष्ठ, रणकुमार गुरुङ, राम सोफी, डिबी सुब्बा, अनि विजयपुरको साइला साहु भन्नुहुन्छ, नाम चाहिँ मलाई त्यति थाहा भएन, र हिरालाल विश्वकर्मा, यी प्रमुख अमरहाटको स्थापनाकर्ता, यी प्रमुख उहाँहरूले 2024 सालमा अमरहाट हाट बजार लाउने अभिप्रायले कतिले जग्गा दिनुभयो र यसरी स्थापना भयो। र दोस्रो पिँढीमा चाहिँ हाम्रो कमल दाई पनि अमर सेवा, अब यो दोस्रो पिँढीमा यो अमरहाट स्थापना भइसकेपछि रविलाल सुब्बा, हरिबहादुर सुब्बा, इन्द्रबहादुर छेत्री, भुवन राई, महन्त राई, कमल राई, तेजबहादुर राई, पुष्पलाल स्याङ्बो, उहाँहरू दोस्रो पुस्ता। त्यस पछाडि अमरहाट स्थापना। त्यसदेखि यो दोस्रो पुस्तामा जुन कमल राई आउनुभयो, आउनु भइसकेपछि उहाँ अमर सेवा समाजको अध्यक्ष पनि हुनुभयो। अनि यी मान्छेहरू दोस्रो पुस्तामा आएका मान्छेहरूले अमर सेवा समाजको विकासमा एकदम सामाजिक चिन्तन भएका महानुभावहरू हुनुहुन्थ्यो र त्यसै अन्तर्गत चाहिँ यो अमर सेवा समाजको जन्म पनि भयो। र अहिले त उहाँ अमर सेवा समाजको अध्यक्ष त हुनुहुन्न, तर पनि उहाँको चिन्तन चाहिँ जहिले पनि यो छैन समाजको लागि केही योगदान गरिराखौँ, दिइराखौँ भन्ने चिन्तन उहाँमा सदैव भइरहन्थ्यो। त्यसै अन्तर्गत चाहिँ अहिले उहाँको श्रीमतीको लक्ष्मीदेवी राईको असामयिक निधन भएपछि अब यो नामबाट, यो नामलाई जिउँदो राख्नुको लागि म केही गरौँ भन्ने जुन भावना विकास भयो, उहाँ पहिल्यैदेखि नै अमर सेवा समाजको अध्यक्ष पनि हुनुहुन्थ्यो र समाजको विकासको लागि धेरै काम गर्नुभएको र चिन्तनै सामाजिक चिन्तन उहाँको भएकोले उहाँले जुन यो काम गर्नुभएको छ, यो कामले मलाई लाग्छ यो विशेष गरी वृद्ध 60 वर्ष कटिसकेका वयोवृद्धहरू यसो हिँड्दा डुल्दा कहीँ गर्दाखेरि तुरन्त बस्ने ठाउँ खोज्ने माहौल प्राय सबैको चाहना हुन्छ, बसौँ एकछिन बसौँ, थकाइ मारौँ, कम्मर दुखेको हुन्छ। त्यस्तो अवस्थामा यसले ठुलो योगदान पुर्यायो। र अर्को कुरा के भने यसले अर्को योगदान चाहिँ के पुर्याउँछ, अमरहाटवासी अभिभावकहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि एक ठाउँ बसेर छलफल गर्ने, दिउँसो केही योजना ल्याउँ भन्ने एउटा चिन्तन गर्ने थलोको रूपमा पनि यो विकास, यसले चिन्तनको विकास पनि गराउँछ जस्तो लाग्यो मलाई।
नमस्ते, म चन्द्र घिमिरे, यसै अनामटोल अन्तर्गत रहन्छु। र यो हाम्रो कमल बहादुर राईज्यूको चाहिँ श्रीमती श्री लक्ष्मीदेवी राईको आत्माले चिर शान्ति पाओस्। मान्छे त मरेर माटोमा मिल्छ, तर पनि उहाँको स्मरण रहिराखोस्, अमर रहोस् भन्ने हिसाबले चाहिँ उहाँले एउटा चौतारा निर्माण गर्नुभएको छ। त्यो अति नै राम्रो कुरा हो। र यो चौताराले यहाँ आउने मर्निङ वाक आउनेहरू, बाटो हिँड्ने बटुवाहरूलाई सबैलाई एउटा एक किसिमको शीतलता ताप्ने र ज्येष्ठ नागरिकहरूको पनि विश्रामालय जस्तै दिउँसो बसेर यसो छलफल गर्ने त्यो खालको वातावरण सिर्जना गर्नुभएको छ। उहाँले एकदम राम्रो काम गर्नुभयो समाजलाई। उहाँ एकदम समाजको लागि चाहिँ केही गरौँ भन्ने खालको व्यक्तित्व हुनुहुन्छ र यो यस्तो कार्य गर्नै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
म बालजित मेवाहाङ राई, स्वर्गीय लक्ष्मी मेवाहाङ सेनेहाङको भतिजा। आज स्वर्गीय लक्ष्मी मेवाहाङ राईज्यूको नाममा उहाँको श्रीमान पतिज्यू परिवारको तर्फबाट एउटा चिनो चौतारो बनाउने काम सम्पन्न भएको छ। यो काम अत्यन्तै रचनात्मक काम भन्नुपर्छ। यस्ता संरचनालाई हामीले व्यक्तिगत संरचना नभनिकन यो एउटा सार्वजनिक सम्पत्तिको रूपमा लिनु उपयुक्त हुन्छ। आदरणीय काकाज्यू कमलबहादुर मेवाहाङ राईज्यूले आफ्नो परिवार को नाममा यसरी व्यक्तिगत तर्फबाट व्यक्तिगत रूपमा खर्च गरेर एउटा सार्वजनिक सम्पत्तिको निर्माण गर्नुभएको छ। उहाँलाई यो सृजनाको लागि म मेरो परिवारको तर्फबाट, मेवाङ राई याखोमा केन्द्रीय समितिको तर्फबाट, धरानवासी मेवाङ ज्यूहरूको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धरान 13 बस्ने कमलबहादुर राई। म यहाँ धरानमा 2028 सालदेखि बस्दै आइरहेको छु। मेरो परिवारहरू जम्मा 3 छोरा र 3 छोरी। हाम्रो विवाह 2023 सालमा भएको थियो र अहिले 2023 सालमा विवाह गरेर 55 वर्षसम्म एक ठाउँ बसेर मेरो श्रीमती लक्ष्मी राई अस्ति जेठ 9 गते आइतबारको दिन स्वर्गवासी हुनुभयो। उसैको निम्ति यो सानो निर्माण सम्झनामा निर्माण कार्य सम्पन्न गरेर अहिले यहाँ बसिरहेको छु।
अमरहाट हिजो धरान नगरको स्थापना भएपछि यो कुनामा एउटा नगर विस्तारको लागि, हाटको लागि चाहिँ स्थापना गरेका थिए। दाताहरूले जमिन पनि दिए र सँगसँगै हामी आएर बस्ती बस्यौँ र अमरहाटले आफ्नो प्रगति गर्दै गयो। अमर प्रावि स्कुल पनि यहीँका बुढापाकाहरूले स्थापना गरेका हुन्। हाम्रो त्यति बेलाको वडाध्यक्ष माधव प्यारा हुनुहुन्थ्यो, उहाँकै अगुवामा सबै कामहरू भएका हुन्। त्यसपछि अब यो अमरहाटको यो एउटा अमर सेवा समिति पनि छ, एउटा ठुलो कवाड हल पनि बनिएको छ, चौताराहरू पनि बनिएका छन्। यस सिलसिलामा यसलाई एउटा उत्तरपट्टिको ठुलो बस पार्कको रूपमा स्थापना गर्ने कि भन्ने पनि सोचाइ थियो, तर त्यो रेसिडेन्सियल एरिया हुँदैन, अन्य हिसाबले यसलाई डेभलप गर्नुपर्छ भन्ने बुढापाकाहरूको मान्यता रह्यो। अनि अहिले आएर अमरहाटले आफ्नो हिसाबले अगाडि बढिरहेको छ। अमरहाटले आफ्नै वडा अफिस पनि आफै निर्माण गरेको छ। त्यसको साथसाथै यो अलिकति अमरहाटको हटियाभित्रको खाली जमिनमा हाम्रो गत 2 महिना अगाडि यहाँ भाउजू खस्नुभयो, कमल दाईको श्रीमती, उहाँको नामबाट चाहिँ एउटा चौतारा जस्तै बनाऊ है, यो स्मृति हो। अब संसारमा बनाउनेले ताजमहल पनि बनाउँछन्, ठुल्ठुलो टावरहरू बनाउँछन्, आफ्नो अवगत अनुसार हाम्रो कमल दाईले यो बनाउनु भएको राम्रो लागिरहेको छ। अमरहाटको एउटा शोभा पनि हो। यहाँ सानो टेम्पो स्ट्यान्ड पनि छ, कहिले घाम लाग्छ कहिले पानी पर्छ। त्यसको लागि उहाँहरूलाई ओत्नका निम्ति, उहाँहरूलाई मात्रै नभएर तपाईँ हामीलाई पनि पानी सानी पर्दा कहिलेकाहीँ भेटघाट गर्दाखेरि भेटघाटको लागि एउटा राम्रो चौतारा बनिएको छ भन्ने लागेको छ।
नमस्कार, म मणि राई गोठाले, धरान 13 अमरहाटमा बस्छु। यो चौतारालाई सामाजिक दृष्टिकोणले हेर्दाखेरि अहिलेको अवस्थामा यो अपरिहार्यता पनि हो, किनभनेदेखि यसले धेरै बटुवाहरूलाई, परदेशीहरूलाई जो थकान मार्न चाहन्छ त्यसले एउटा सहारा, आश्रय पाउँछ। अर्को कुरो, जुन यहाँ पानीहरू अनियन्त्रित भएर बगिरहेको थियो, फोहोर मैलाहरू रहिरहेको थियो, त्यो पनि एक प्रकारले नियन्त्रण भयो र यसो हेर्दाखेरि अलिकति राम्रो पनि देखियो र हामी सबैको लागि यो उपयुक्त ठहरियो र एउटा स्मृतिको एउटा स्तम्भको रूपमा पनि यो एउटा समाजमा हाम्रा दाजुले जुन कुरो गर्नुपर्ने थियो त्यो गर्नुभयो। यो चाहिँ एकदम अहिलेको परिस्थितिमा सकारात्मक कुरो हो भनेर म बुझ्दछु यसलाई चाहिँ।